तपाईँ आफ्नो पार्टनरसँग रोमान्टिक च्याट गर्दै हुनुहुन्छ। तपाईँ किर्तिपुरबाट बस चढ्नुभयो र रत्नपार्क जानको लागि बसमा बस्दै हुनुहुन्छ। तपाईँका वरिपरि उभिएका सँगसँगै बसेका मानिसहरूले तपाईँको मोबाइल हेर्न खोजिरहेका छन्। तपाईँ के च्याट गर्दै हुनुहुन्छ भनेर उत्सुकताले पढ्न खोजिरहेका छन्, तर उहाँहरू पढ्न पाउनुहुन्न। यो नै सामसङको प्राइभेसी डिस्प्लेको फिचर हो। आज हामी सामसङ ग्यालेक्सी S26 अल्ट्रामा इन्ट्रोड्युस भएको प्राइभेसी डिस्प्लेको फिचरको बारेमा कुरा गर्दैछौँ। यसले कसरी काम गर्छ त छिटो बुझौँ है त। तपाईँले अहिले भिडियो हेरिरहनु भएको तपाईँको फोन लाखौँ पिक्सलहरूबाट बनेको छ, जुन पिक्सलले चाहिँ लाइट इमिट गर्ने काम गर्छ। त्यस कारणले नै तपाईँले आफ्नो डिस्प्लेमा विभिन्न किसिमका पिक्चर सँगसँगै टेक्स्टहरू चाहिँ मजाले देख्न पाउनुहुनेछ र त्यही पिक्सलले इमिट गर्ने लाइटलाई कन्ट्रोल गर्ने फिचर नै प्राइभेसी डिस्प्ले हो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। सामान्यतया सबै स्मार्टफोनहरूको डिस्प्ले चाहिँ यसरी डिजाइन गरिएको हुन्छ कि जताबाट हेर्दा पनि देखियोस्, यसरी सिधा राखेर हेर्दा पनि देखियोस्, यसरी चलाउँदा पनि देखियोस्, यसरी चलाउँदा पनि देखियोस्, त्यो हिसाबले चाहिँ डिजाइन गरिएको हुन्छ। भन्नुको मतलब त्यसको भ्युइङ एङ्गल चाहिँ सबैतिरबाट देखियोस् भन्ने हेतुले डिजाइन गरिएको हुन्छ। सामसङ ग्यालेक्सी S26 अल्ट्रामा पनि सामान्यतया यही हिसाबको नै डिस्प्ले छ। यसलाई हामीले वाइड पिक्सल भनेर बुझ्न सक्छौँ। जब तपाईँ आफ्नो सामसङ ग्यालेक्सी S26 अल्ट्रामा प्राइभेसी डिस्प्ले अन गर्नुहुन्छ तब चाहिँ त्यहाँ न्यारो पिक्सलको कन्सेप्ट आउँछ। न्यारो पिक्सलमा चाहिँ के हुन्छ भन्दाखेरि वाइड पिक्सलहरू जुन छ त्यो सबैलाई चाहिँ कट अफ गरेर अथवा त्यसको एङ्गल चाहिँ चेन्ज गरेर एउटा स्ट्रेट उसमा चाहिँ पिक्सलहरूलाई चाहिँ इमिट गरिन्छ र त्यो लाइट त्यसरी स्ट्रेट आएको लाइट जब तपाईँ यसरी फोन चलाउनुहुन्छ त्यो चाहिँ तपाईँको आँखामा पर्छ र तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ फोन। र दायाँ बायाँ जाने नहुँदा त्यो पिक्सल जुन लाइट आएको हुन्छ त्यो दायाँ बायाँ जाने नहुँदा चाहिँ वरिपरि बसेका मानिसहरूको आँखासम्म त्यो लाइट पुग्दैन र उहाँहरूले चाहिँ तपाईँको डिस्प्लेमा के चलिरहेको छ त्यो राम्रोसँग हेर्न सक्नुहुन्न अथवा त्यो उहाँहरूको लागि चाहिँ डिस्प्ले चाहिँ अँध्यारो देखिन्छ। जसले गर्दा यदि तपाईँ पब्लिक प्लेसमा आफ्नो फोनमा पिन पासवर्ड हाल्दै हुनुहुन्छ, मोबाइल ब्याङ्किङ एप्लिकेसनहरू चलाउँदै हुनुहुन्छ अथवा आफ्नो पार्टनरसँग रोमान्टिक च्याट गर्दै हुनुहुन्छ भने यो फिचरको युज गर्न सक्नुहुनेछ। तपाईँले यदि सामसङ ग्यालेक्सी S26 ultra किन्नुभयो भने चाहिँ यो फिचर के कुराको लागि युज गर्नुहुन्छ कमेन्टमा लेख्नुहोला। यस्तै भिडियोको लागि टेक कुरालाई फलो गर्नुहोला।